केजीको?
कहिले खुल्छ त? गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार भनेको गानामा चाहिँ अब हामीले दरबार खोज्दैछौँ।
अहिले घडीमा बिहान 5 बजेको छ। हामी होटलबाट चेकआउट गरेर काठमाडौँको लागि निस्किँदैछौँ। बाइकमा चाहिने जति पेट्रोल भरेर जति अट्छ जनकपुरलाई बाई बाई गर्दै हाम्रो यात्रा काठमाडौँतिर अघि बढिरहेको छ। सिन्धुलीमा हामी एकैछिन रोकेर सिन्धुली गढीलाई पनि भिजिट गर्छौँ। त्यसको लागि चाहिँ हामी बिहानै जनकपुरबाट हिँड्यौँ, पछि ढिलो हुन्छ, राति हुन्छ, बाटो पनि त्यति राम्रो छैन भनेर। अनि एकछिन सिन्धुलीमा रोकिसकेपछि हाम्रो यात्रा फेरि काठमाडौँतिर अघि बढ्नेछ। यो हो गढी डाँडा। लगभग हामीले 2-3 घन्टा बाइक राइड गरिसकेपछि चाहिँ हामी गढी डाँडामा पुगिसकेको छौँ। योभन्दा अगाडि सिन्धुली गढी पुग्नलाई अझै 2-3 किलोमिटर लाग्छ। अनि यसमा चाहिँ हामीले सिन्धुलीको फेमस जुनार किनेर लिँदैछौँ। सिन्धुली भएर होला यहाँ चाहिँ जुनार चाहिँ सस्तो र सुन्तला चाहिँ महँगो थियो है, त्यही भएर हामीले जुनारै किनेर लग्यौँ। अहिले हामी सिन्धुली गढीको गेटसम्म पुगिसकेको छौँ। हामी एकैछिन यहाँ रेस्ट गर्छौँ, खाजा खान्छौँ, किनकि बिहान हामी खाली पेट नै हिँडेको थियो, केही पनि खाएको छैनौँ। एकछिन खाजा खाएर एकछिन आराम गरिसकेपछि हामी सिन्धुली गढी हेर्नको लागि अगाडि बढ्छौँ। सिन्धुली गढी प्रवेश गर्नको लागि हामीले दुईवटा टिकट लिइसक्यौँ। त्योभन्दा तल पार्किङ गर्ने एरिया छ, त्यहाँ बाइक पार्किङ गरेर हामी सिन्धुली गढी भिजिट गर्नको लागि जान्छौँ। यहाँ चाहिँ प्रत्येक ठाउँको बारेमा चाहिँ इन्फर्मेसन बोर्डमा मजाले इन्फर्मेसनहरू राखेको छ, त्यसबाट हामीले इनफ नलेज लिन सक्छौँ। सुरुमा चाहिँ हामी सानो गढी हेर्न गयौँ। यो चाहिँ सानो गढीको दृश्य हो।
अथवा ठुलो गढी जाने बाटोतिर लागिसकेको छौँ। उहाँ भट्टजी हिँडिसक्नुभयो अगाडि ह्यान्डसम बनेर। त्यो भनिदिएपछि त मक्खै। सङ्ग्रहालय, ए यो होइन सङ्ग्रहालय, यो चाहिँ कहिले खुल्छ त?
खुल्यो होला नि, हामी टिकट काटेर आयो नि त।
सङ्ग्रहालय। सिन्धुली गढी सङ्ग्रहालय हेरेर भर्खरै निस्केको छौँ। भित्र चाहिँ फोटो भिडियो खिच्न केही पनि पाइँदैन, त्यही भएर हामीले के के याद गऱ्यौँ, धेरै ठुलो त थिएन होइन, त्यही पनि के के याद गऱ्यौँ त्यो कुराहरू भन्छौँ। अब सुरुमा छिर्दा बित्तिकै के छ भन्दाखेरि म्याप छ होइन, म्याप छ अनि जियोग्राफी छ, त्यसपछि पृथ्वीनारायण शाहको फोटो राखेको छ, अनि चाहिँ को कोले कति कति एरिया जित्यो भनेर पनि राखेको छ होइन, टेरिटोरी कति जित्यो भनेर पनि राखेको छ।
सिन्धुलीको जियोग्राफी टेरिटोरी,
अनि त्यसपछि के राखेको छ, गोलो अनि फुल वनस्पति फुलहरू, अनि त्यसले कसरी के के कुरामा युज भएको थियो भन्ने कुरा देख्यौँ।
त्यसपछि गोला,
अनि चारवटा थियो होइन, चारवटामा के के थियो, एउटा चाहिँ सिस्नो, अर्को अल्लो, अर्को भनेको बोक्सी फुल, अनि एउटा अर्को के हो कि त्यसको नामै बिर्स्यो, नाम बिर्स्यो होइन।
फुलहरू, सिस्नो, अल्लो, नाम बिर्सेँ।
त्यसले चाहिँ न्युरोलोजिकल प्रब्लम गराउँछ, त्यो चाहिँ सजिलै पाइन्छ, बाटो बाटोमा पनि सजिलै पाइन्छ। अब त्यति कुरा हेऱ्यौँ, अनि हात हतियारहरू के के युज भएको थियो हेऱ्यो। अनि त्यसपछि अब त्यहाँ नामहरू राखेको छ नि, त्यहाँ नाम राखेको अनुसारको त्यो आर्टहरू गरेर राखेको छ, त्यो कुराहरू हेऱ्यौँ। अब यति हेरिसकेपछि चाहिँ अब हामी निस्किन्छौँ यता माथितिर, यो ठुलो गढीतिर निस्किन्छौँ।
ठुलो
यहाँनिर फोटो खिच्ने हो र।
हो।
ल यात्रा चाहिँ ठुलो गढीतिर जाँदैछ है,
यस, लास्ट 40
ठुलो गढी। अङ्ग्रेजी आउँदैन। मेरा साना दुःखले आर्जेको मुलुक होइन। ल ल अब हामी चाहिँ ठुलो गढी जाँदैछौँ।
यहाँ देख्छु।
ल यहाँ के के पाइन्छ सिन्धुली क्षेत्रमा भनेर राखेको छ। हामीले बिर्सेको फुलको नाम कहाँ छ र? अङ्गेरी यो होइन हो के यो हो, यो ए यो बोक्सी फुल, यसले चाहिँ न्युरोलोजिकल डिसअर्डर गराउँदो रहेछ होइन।
यस, हो, ऊ त यहाँ आङ्गेरी पनि छ कि। बोक्सी फुलहरू छ यहाँ। अनि त्यो हो कि अङ्गेरी।
अनि यो एउटा चाहिँ अङ्गेरी, अरू धेरैहरू पनि छ, सबै छ। जाऊँ जाउँ, ढिलो हुन्छ।
सिस्नो पनि छ, अल्लो पनि छ।
अब चाहिँ हामी ठाडो उकालो चढ्दैछौँ है।
ल भन है।
म चाहिँ एक्लै हिँड्छु, के गर्नु, सिङ्गल लाइफ रक्स भन्न मिलेन।
ल होइन
अब हामीले यो एरिया चाहिँ सबै घुमिसकेछौँ, अब निस्किँदैछौँ। ऊ त्यहाँनिर चाहिँ त्यो जेल कि के भनेर राखिरहेको छ, त्यो हेर्छौँ, त्यसपछि निस्किन्छौँ। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार भनेको गानामा चाहिँ अब हामीले दरबार खोज्दैछौँ, कता छ दरबार, दरबार हेर्ने भने। ल यो चाहिँ पहिलाको अदालत र जेल घर होला, त्यो लगेर जान्छौँ अलि अगाडि अरे है। यहीँ नजिक रहेछ त। हो रानी दरबार यो दरबारै हो कि के हो? यही होला, सबै बन्द छ।